तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। यो मिल्यो। सारङ्गी पनि त्यो पनि मिल्यो। हार्मोनियम पनि अब स्केलमा ट्याक्कै, अब जी स्केलमा डीमा केमा छ तपाईँको स्वर, त्यो सबै डीमा स्वर छ भने डीमै बजाउनु पर्छ। यो समला चुरायो कि
सर हजुर, मयुर नाचो खास हजुर।
कि न छ कि न यस्तो। नारायण गोपालले गाउने गीत।
हजुर। हे राम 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 गयो बनाइमा मृग झर्यो स्याउली बनाइमा खायो भरे खसीले डाली लटका। आदरणीय दर्शकवृन्द, हामी यति बेला दाङको झिङ्गौरामा आइपुगेका छौँ। हामीले देख्न सक्छौँ यहाँ चाहिँ एकजना बुवा हुनुहुन्छ, जुठे बादीको नामले यहाँ दाङ जिल्लामा परिचित भएका र उहाँ बुवाको बारेमा र उहाँको जुन कलाको बारेमा हामीले थुप्रै चाहिँ यहाँ देख्न सक्छौँ। यहाँ जुन मादल बनाउने, सारङ्गी र गीता थुप्रै उहाँलाई हामीले यहाँ देखिरहेका छौँ। दर्शक नमस्ते, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै बाबु, सन्चै।
हो, अहिले चाहिँ के गरिरहनु भएको छ? के छ खबर?
अहिले अब मादलहरू ताछो तुच्छो पार्ने, बनाउने, तिजको लागि तयारी गराउने।
ए, अनि एउटा मादल कतिसम्म बिक्री गर्नुहुन्छ?
अब तपाईँको ओरिजिनल खमारीको मादल अब सानो मादल 4,500बाट लगाएर माथितिर, ठुलो मादल अब 30,000, 20,000, 25,000 पर्छ।
हजुर, लगभग अहिलेसम्म सबैभन्दा महँगो तपाईँले चाहिँ महँगो मादल कतिमा बिक्री गर्नुभएको छ?
मैले 35,000सम्म।
35,000सम्म। मादल थुप्रै राख्नु भएको रहेछ।
केही बनाउनु मादलले बनाउने ठाउँ हुँदैन।
हो है?
अहिलेको केही त केही पनि छैन। धेरै मादल हुन्छ यहाँ त, यो पुरै कोठाभरि हुन्छ, तिनवटा कोठाभरि छ।
ए नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, यति बेला तपाईँले हेर्दै हुनुहुन्छ भने कुमाख मालिका मिडिया खबर र मिडिया खबरको साथमा म प्रस्तोता रमन शर्मा र एकदमै हामीले फरक तरिकाले चाहिँ आज छुट्टै भिडियो हामीले तपाईँ सामु राख्दैछौँ। दर्शकवृन्द, यति बेला हामी दाङको यो झिङ्गौरामा छौँ र झिङ्गौरामा एकदमै अद्भुत क्षमताका व्यक्तिलाई हामीले भेटेका छौँ। दर्शकवृन्द, हामीले तपाईँलाई को हुनुहुन्छ, के हुनुहुन्छ सबै कुरा चाहिँ प्रष्टसँग तपाईँलाई हामीले देखाउने प्रयास गर्न चाहन्छु। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम जुठे।
जुठे। अनि चाहिँ हजुरले थुप्रै एउटा वाद्यवादन क्षेत्रमा राम्रो एउटा बाँसुली मादलहरू बजाउने तपाईसँग राम्रो सिप रहेछ र यो चाहिँ कहिलेदेखि सुरुवात गर्नुभएको?
हामीले त तपाईँको हाम्रो बाउबाजेदेखि नै यही सुरुवात हो।
हजुर।
र बाउ बितिसक्नुभयो, अहिले बाउ गएपछि अब बाउले गर्ने काम मैले गरिरहेको छु। र मादल बनाउने, मादल हाम्रो पेसा नै त्यही भएको हुनाले।
अहिले कति वर्षको उमेर भयो हजुरको चाहिँ?
म 61 वर्षको भएँ।
61 वर्षको।
हजुर।
61 वर्षको उमेर हुनुभयो। अनि के छ परिवारहरू कतिजना हुनुहुन्छ, के छ?
परिवार त अब दुई भाइ छोरा, दुई बहिनी छोरी।
हजुर।
अनि दुई बहिनी छोरीको पनि बिहा भयो, अनि दुई भाइ एउटा छोराको बिहा छ, तिनवटा नातिनी एउटा नाति छ। र तपाईँको एकजना छोरो चाहिँ उहाँ इन्डियातिर बस्छ।
हजुर।
र छोराछोरीले यो पेसा अपनाउने भएनन्। मेरो बुढी मरिहाल्यो, म एक्लै छु।
हजुर। कति वर्षको तपाईँ हुँदा चाहिँ तपाईँको परिवार चाहिँ तपाईँको बुढी चाहिँ बित्नु भएको?
मेरो बुढी बितेको तपाईँको म 48 वर्षको।
हजुर। तपाईँ सङ्गति आफ्नो जीवनसाथी छोड्दाखेरिको पीडा र एक्लै बस्दाखेरिको पीडा तपाईँलाई कस्तो लाग्छ?
धेरै समस्या, धेरै पीडा हुन्छ। तपाईँको एक्लै मान्छे बस्नु भनेको एउटा बिना सबुतको मान्छे बसे जस्तै, र शरीरलाई बचोट गर्न धेरै गाह्रो र समस्या, कसैले केही भन्छ कि, राति सुत्दाखेरि पनि समस्या।
हजुर।
अब तपाईँको वास्तविक जीवनलाई आनन्द गरेर एक्लै सुत्छु भन्दाखेरि पनि नभन्ने खालको एउटा प्रमाणित मान्छे एउटा कुनै न कुनै आफ्नो छिमेकी हुनुपर्ने रहेछ।
हजुर हजुर।
र साथमा भयो भने छोराबारी भए पनि छैनन्, मेरो घरमा त कोही पनि छैन, एक्लै छु। र कसैले केही कुनै गलती काम गरे पनि अब यसले गरे कि भन्ने जस्तो लाग्ने अर्कै खालको नेगेटिभ होइन।
हजुर। एउटा सोच। हजुर।
र परिवार भएको मान्छेको अब नेगेटिभै गरे पनि उसलाई केही पनि हुँदैन, किनभने उसको परिवार छ नि त, स्वास्नी थिए नि त्यसले त, यसले केही गरे पनि त स्वास्नी त भनिहाल्थ्यो नि भन्ने हुन्छ।
हजुर।
अब हामीले केही नगरे पनि यसले यस्तो गर्यो कि भन्ने त्यस्तो खालको आफूलाई दल त्रास हुने। त्यस हुनाले मैले रक्सी सबैभन्दा ठुलो भनेको इज्जत हो, इज्जत बचाउनु पऱ्यो। इज्जत बचाउनुको लागि त अब हरेक रक्सी खाएर एक्लो मान्छे जहाँ पाए त्यहीँ हिँडेर त फाइदा छैन।
हजुर। हजुर हजुर।
त्यस हुनाले मैले रक्सी जाँड चुरोट बिडी खाँदैन।
अनि हजुरहरू कहाँ पहिलेदेखि यहीँ बस्नुहुन्थ्यो कि अन्यत्रबाट कहाँदेखि कहीँदेखि आउनुभयो कि के?
तपाईँको हाम्रो तपाईँले भन्नुभयो बरागाउँ भन्नुभयो, हाम्रो बत्यारहरू बरागाउँबाट आएको हो।
हजुर। हजुर।
त्यहाँबाट बरागाउँबाट माल्टा आयो, माल्टाबाट माल्टामा हाम्रो पुर्खा त्यहीँ बस्यो, त्यहीँबाट हाम्रो बुवाहरू पछि अब माल्टा, सल्यान, साङकोट, फलाबाङ, यिनी सबै ठाउँ, जाजरकोट, यिनी सबै ठाउँका राजाका घरहरू हुन्।
हजुर।
तिनी राजाहरूले यो राजाहरूले मनोरञ्जन गर्ने चिज केही नभएको हुनाले तपाईँ गोलियार भन्ने ठाउँबाट यो वाद्यवादन बजाउने जातहरूलाई ल्याऊँ भनेर त्यहाँका राजाले ल्याए।
हजुर।
ल्याएपछि त्यहाँका राजाहरूले अब नाच गीत गाउने त्यो थिएटर भन्ने जात हो, सारङ्गी बजाउने, तबला बजाउने तपाईँको हो, तर खास रूपमा मादल बजाउन्न थिए तिनीहरूले।
हजुर।
त्यो बजाउने भए हुनाले उनीहरूले त्यहाँबाट राजाहरूले मनोरञ्जन गर्नको लागि त्यहाँ ल्याए। ल्याएपछि नाच गीत गाउने बस्ने गर्दा गर्दै राजाको थियो त तानाशाही शासन थियो, उस बेलामा जे पनि गर्न भन्ने, तिनका छोरी बहिनीहरू राम्रा राम्रा थिए।
हजुर।
पछि अब तिनीहरूले अब आफूलाई युज गर्न लाए, राजाहरूले गर्न लाए, गर्ने त्यहाँबाट नाच गीत पनि सुन्ने, युज गर्ने, तिनीबाट बालबच्चा हुने भएपछि राजालाई तेरो छोराछोरीको भन्न नपाइने मारिदिइहाल्थ्यो।
हजुर। हजुर।
त्यस हुनाले तिनीहरू त्यस्तै गरेर त्यहाँ राजाहरूसित बस्दै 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 त्यहाँ गए। गएपछि त्यहाँ गाउँमा राजाहरूले नाच लगाउने, चारै मेन्टुल बाल्यो, नाच लगाएपछि भाङहरू बालेर त्यहाँ हेर्न आउने।
हजुर हजुर।
हेर्न आउने बेला तिनीहरू गए नाच हेरेर गाउँमा गए।
हजुर।
गाउँमा गएपछि वाद्यवादन भनेर भन्न छोडेर उनीहरूले वाद्य भने।
हजुर।
गाउँमा गएर हामीले त वाद्यको नाच हेऱ्यौँ, वाद्यको नाच हेऱ्यौँ, के को नाच हेरेर आयौँ भन्दाखेरि हामीले वाद्यको नाच हेरेर आयौँ, राजाको घरमा गयौँ वाद्यको नाच हेरेर आयौँ भने।
हजुर।
त्यो गर्दाखेरि त्यो वाद्यवादनबाट वाद्य भएर नाम राखिएको हो। तिनीहरूले खासमा वाद्य जात होइन।
हजुर हजुर।
यो तपाईँको 400-500 वर्ष अगाडि यो इन्डियाबाट गोलियारबाट राजाहरूले ल्याएको।
हजुर हजुर।
त्यस हुनाले अब यिनीहरूले थर पनि राखेनन्, त्यसले वाद्य वाद्य भन्यो, त्यही वाद्य नै लेखेर अब अहिले थर पनि छैन वाद्यको, केही पनि छैन।
हजुर। कति वर्षको हुनुभयो?
अहिले त म 61 वर्ष।
61 वर्षको पुगिसक्नु भएको छ। जस्तै युवा अवस्थामा उति बेला तपाईँहरूले कुनै कलाकारहरूसँग चाहिँ गीत गाउने, यताउता जाने, वाद्यवादनमा साथ दिनु दिएन पहिला चाहिँ?
यस्तो छ हेर्नुहोस्, अहिले पहिलादेखिको मान्छेहरूले एउटा यसलाई एक त राजाले एउटा वाद्य जात भनेर एउटा आफ्नो माध्यममा ल्यायो होइन।
हजुर।
त्यस्तै गर्दा गर्दै जनताहरूले राजाले बनाए होइन, राजाले त अब केही जातै मान्दैन थियो, ठकुरीहरूले मान्दै मान्दैन।
त्यहाँ अब त्यो तिनको पेसाबाट निस्केका छोरी बहिनीहरू, चेलीबेटीहरू अब राजाका छोरीहरू भए होइन, तिनीहरूले अब राजाले पोलिन्छ, पोल्न दिन्न थियो होइन, किनकि राजाको छोरी भनेपछि त राजाको बदनामी हुने भयो।
हजुर। हजुर।
उसले त त्यस्तै जलाइदिन्थ्यो, छेत्री बाहुनको पनि युज गर्थ्यो, छोडिदिन्थ्यो। त्यो बेलाको त्यस्तै थियो शासन।
हजुर।
त्यहाँबाट के भयो भनेपछि अब त्यहाँबाट त्यो यो जातहरू तिनीहरूले अब राजाहरू पनि मरेर गइसके, अलि नयाँ नयाँमा तिनीहरूले अब त्यस्तै धन्दातिर लाग्न लाग्यो, धन्दातिर लाग्ने, नाच्ने गीत गाउने, ठाउँ ठाउँमा जिम्मेदारहरू घरमा जाने, अब त्यस्तो पेसा गर्ने, नाच्ने गीत गाउने।
हजुर हजुर।
अब सुरुवातमा तपाईँको नेपालमा गीत गाउने भनेको बादी नै जात हो। अहिले रेडियो नेपालमा एउटा बादी गीत छैन।
हजुर हजुर हजुर।
ल त्यो मसित लगेर चाँडो बाइक साइड लगाइदिउँ, हामीले यसको माध्यमबाट हामीले काम गरौँ भन्ने किसिमको उनीहरूले गरे होइन।
हजुर हजुर।
गरेपछि हामी पछाडि पऱ्यौँ होइन। त्यो हुनाले सङ्गीतबाट हामी पछाडि भएको। अब गाउँ त धेरै अब क्लबै खोल्यौँ यहाँ घोराइमा होइन। तपाईँको लाली गुराँस क्लब खोलियो, तपाईँको नारायण पाण्डे भयो, तपाईँको कमल ओली भइन्, नचाएको नारायण पाण्डेले नचाएको अहिले उनी हामी बोल्दै बोल्दिनँ होइन।
हजुर
अब कमल ओली जस्तो मान्छे तिनी नारायण पाण्डेलाई चिन्नुहुन्छ?
हजुर हजुर।
नारायण पाण्डे तपाईँको बाँसबोट गाउँ, एउटै गाउँका हामी।
हजुर
तपाईँको अहिले यहाँ गोविन्द श्रेष्ठ छन्, अनि तपाईँको यहाँका दाङ जिल्लाका गोविन्द पाण्डे उहाँको जिल्ला विकासमा नोकरी गर्नुहुन्छ अहिले यो सङ्गीतमा पिएचडी गर्नुभएको छ।
हजुर। ए
बसेर सङ्गीत त गरेको हो, उहाँहरूले अब क्यासेट निकाल्नु भएको छ, ठाउँ ठाउँमा जानु भएको छ। अब त्यति नै अब गराउने, उनीहरू आफ्नो साइड लगाइहाल्छन्। हामीले अब सपोर्ट पाइएन।
हजुर
अब अहिले झन् बड्डै भइगयो, अब यो कामै अब के के गर्ने भन्ने किसिमको भइसक्यो।
हजुर।
अब भनेपछि त्यस्तरी पछाडि परेको।
अब चाहिँ एउटा मिठो बाँसुलीको धुन हामी सुनौँ। हजुरले चाहिँ एकदमै बाँसुली पनि बजाउने भएको हुनाले हजुरको चाहिँ बाँसुलीको धुन हाम्रो दर्शकहरूको लागि तपाईँले चाहिँ सुनाएर हाम्रो दर्शकहरूलाई मनोरञ्जन गराइदिनुहुन्छ। एकदमै मिठो बाँसुली बजाउनु भयो। यो कुन गीतमा बजाउनु भयो अहिले चाहिँ?
यो नारायण गोपाल र तारादेवीले गाएको, तारादेवीले गाएको हो।
हजुर।
एक कान्छा ठट्टै माया पैसै जान लाग्यो, जाँदैन बाचा खेरी।
हजुर। के दुई चार शब्द गीत पनि आउँछ कि आउँदैन हजुरलाई चाहिँ? यो चाहिँ यो बाँसुलीको धुनमा बजाउनु भयो, अब चाहिँ गीत मात्रै आउँछै आउँदैन तपाईँलाई? थोरै दुई चार टुक्का।
एक कान्छा ठट्टै माया बैसै जान लाग्यो, जाँदैन बाचा फेरि पर्खले माउला, एक कान्छा।
एकदमै राम्रो, कति मिठो स्वरमा एकदमै गीत गाउनुभयो, मिठो बाँसुली बजाउनुहुन्छ। तपाईँलाई चाहिँ कुनै कार्यक्रममा बोलाउनु भएको छ छैन? कसैले कार्यक्रममा जानुभएको छ छैन?
बोलाउँदैन, बोलाएको छैन नि, हेर्नुहोस्, लगेनन्।
हजुर।
यस्तो हुन्छ के तपाईँको यो चिज के हो भनेपछि,
के कारणले तपाईँ पछि पर्नु भएको होला तपाईँलाई खास वास्तवमा के लाग्छ?
यो के कारण हो भनेपछि, एक त हाम्रो आफ्नो पनि कमजोरी छ।
हजुर
के छ भनेपछि अब कुनै वास्तवमा अहिले बुझ्दै जाँदाखेरि सबैभन्दा मान्छे पछाडि पर्नु भनेको एउटा लाज मान्नु होइन, दोस्रो मर्न डराउनु।
हजुर हजुर।
मर्नु भनेको एउटा हक र अधिकार ल्याउनुको लागि त मर्न डराउनु हुन्न। मर्नु भनेको कसैले मारेर मर्ने होइन, एक दिन काल आएपछि मरिन्छ होइन, बढ्नुपर्छ भन्ने कुरा हामीमा त्यो भएन के।
हजुर हजुर हजुर।
डराउने, अलिकति पछाडि पर्नेतिर लाग्ने, कसैले केही भनेपछि मलाई केही भन्छन् कि भन्नेतिर आफ्नो आफ्नो हिसाबमा आफै डराएर हिँड्ने के, त्यो किसिमको चालचलनले पनि हामी पछाडि पऱ्यौँ।
अरू ठाउँमा स्टेजमा नलग्ने, यस्तै तपाईँ यस्तै आए यहाँ आएर 2 दिन 3 दिन 4 दिनसम्म, जस्तै नारायण गोपाल 2 दिनसम्म आएर बसे, गाए गिदाए होइन।
हजुर
अब उनी त अब सङ्गीतवाला मान्छे हुन्, उनले अब त्यस्तो पक्षपात गर्ने कुरा भएन।
हजुर हजुर
जससित कला छ उसको लागि उहाँ सङ्गीतवाला मान्छे, सङ्गीतमा सङ्गीत प्रेमीहरूले कहिले पनि जात भात सानो ठुलो उच्चो निचो गरान्न क्या, उनीहरूमा एकदम धार्मिकता हुन्छ।
हजुर हजुर
सङ्गीतवाला मान्छेमा उनी एकदम उनको माया र ममता नै बढी हुन्छ कि सङ्गीत अगाडितिर जाने र उनलाई पछाडि पठाइदिने के भनेपछि यस्तो।
हजुर हजुर
अब जस्तो यो कान्छा ठट्टै माया बैसै जानला भन्ने गीत मैले उ गरेँ, यसको लागि 10-15 दिन लाग्छ हेर्नुहोस्।
हजुर। जस्तै अब तपाईँले चाहिँ धेरै बाँसुली पनि बजाउनु रहेछ अनि यो सारङ्गी पनि बनाउनु भएको रहेछ। यो सारङ्गी, हजुर हजुर, सारङ्गी, हजुर, सारङ्गी पनि बनाउनु भएको रहेछ।
मैले बनाएको
यो खास बनाउँदाखेरि यो यसमा के के कस्तो सिपको आवश्यकता पर्छ?
यो खास बन्ने भनेको बजारमा अब यो काठ जे पाए त्यो बनाउँछन् र खासमा सारङ्गी बनाउने भनेको खमारीको यो यसको भागहरू लगभग 7 इन्ची चौडा, यसको यो बनाउने भागहरू ठुलो हुनुपर्छ, यो पार्ट ठुलो हुनुपर्छ, यो सानो हुन्छ, अलि यो बनिएको छैन होइन।
हजुर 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 हजुर
र त्यसै ठुलो राम्रो खालको सारङ्गी बनाउन एउटा सारङ्गी लगभग 25-26 हजार पर्छ राम्रो सारङ्गी, यहाँ नटहरू सबै मिलाएर बनाउने।
हजुर, राम्रो सारङ्गीलाई। हजुर, एकदमै मिठो बाँसुली बजाएर सुनाउनु भयो। ज्यान्ता टाढा छ तिमी उता म यता, ज्यान्ता टाढा छ, एकदमै मिठो गीत। जस्तै तपाईँको गाउँघरमा यति राम्रो कला छ, तपाईँले चाहिँ कुनै कार्यक्रममा अरूबाट पनि कुनै कार्यक्रममा पनि बोलाइँदैन। जस्तै तपाईँको एउटा समाजमा तपाईँप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
समाजले हेर्ने दृष्टिकोण एकदम ठिकै छ पहिलाभन्दा।
हजुर।
यसभन्दा तपाईँको 30 वर्ष अगाडि जुन दृष्टिकोणले हेर्थ्यो मान्छेले त्योभन्दा धेरै राम्रो छ। कारण के छ भनेपछि अहिलेको स्थिति, अहिलेको राजनीति एकदम अलिक झुटो किसिमको छ क्या, झुटो किसिमको र आत्मघाती छ।
हजुर।
पहिलाको ओइ आइज यहाँ कहाँ जाछस् कहाँ जान्छस् भन्ने, तर खानिदिने गर्थे क्या।
हजुर हजुर हजुर
अहिले त नमस्कार सर भन्ने, हात मिलाउने त भोगले मरे पनि थाहा छैन, म त्यस्तो काममा जान लाग्छु सक्यो होइन।
हजुर हजुर
ऊ बिचरा पीडाले आएको छ कि भोगले आएको छ कि के गरेर आएको छ, यसलाई के यस वास्तविक निचोड कुरा के हो त्यो नबुझेर पहिल्यै हात मिलाइदियो, नमस्कार सर भनिदियो।
हजुर
अब आफूभन्दा ठुलो मान्छेले मलाई नमस्कार गर्यो, ठुलो मान्छे गराइदियो, टाढैबाट भाग्यो भन्ने एउटा टाल्ने कुरो भयो।
हजुर
त्यो झन् अप्ठ्यारो भयो। पहिलाको हाम्रो पुर्खाको मान्छेहरूले के गर्थे भने अब दलित जात छ भने पनि अब त्यो हाम्रो लागि काम गर्ने हो, मादल बनाउने मान्छे हो, यहाँ आइज बस, कहाँ आएछस्, भोकै छस्, खाएर आएछस्, खाएको छैनस्, त्यस्तो खालको सोध्थे, खानिदिन्थे होइन।
हजुर
त्यो हिसाबले त्यस्तरी हेर्दाखेरि अलिक त्यस्तरी के भयो भने अलिकति नेचरमा अलिक त्यसलाई त्यस्तो हिसाब शोषण किसिमको देखिन्छ पहिला होइन।
हजुर
तर अहिले के छ भने मिठास धेरै छ, चिनीभन्दा पनि गुलियो छ, तर 1 रुपियाँको काम छैन। एउटा मान्छेलाई झुक्काउने काम र अलिकति ओझेलमा पार्ने काम अहिलेको मान्छेको अहिलेको परिभाषा छ।
हजुर
कानुनले पनि केही गर्न नसक्ने, कानुनले पनि अब केही गरेको छैन, हात मिलाएको छ नमस्कार भनेर गएकोलाई मैले यसले यस्तो गरेको छ भन्न पनि मिलिनँ।
हजुर
उसले एकदम आफू पनि बच्ने, लट्ठी पनि सर्प पनि नबन्ने, लट्ठी पनि नभाँच्ने किसिमको राजनीति अहिले छ होइन।
हजुर हजुर।
अहिले चाहिँ तपाईँ अब 61 वर्षको भइसक्नुभयो, यो उमेरसम्म आइपुग्दा चाहिँ आफ्नो जीवनसाथी हुनुहुन्न, जो जीवनसाथी छोड्दाखेरिको पीडा मनमा चाहिँ भइ नै रहन्छ। तर अहिले चाहिँ तपाईँ कस्तो कोसँग बसिराख्नु भएको छ अथवा कसै छोराहरूले हेर्ने या त एक्लै बस्ने, के छ तपाईँको अवस्था?
मैले यहाँ एक्लै छु।
हजुर
छोराहरूलाई अब अहिले यो कोरोना लाग्यो होइन, कोरोना लागेपछि नाति छ, दुईवटा नातिनी छन्, लाग्यो के कोरोना आयो आयो, कोरोना आयो, आएपछि अब बालबच्चालाई त अलि बचाउनु पर्यो।
हजुर। कसलाई लाग्यो कोरोना? कोरोना आयो। हजुर हजुर
अब तिनी भनेको हाम्रो एउटा सृष्टिकर्ता हुन्, हामी त अब मर्ने मान्छे, अब उनीहरू अलग्ग बसेका छन्।
हजुर हजुर।
अब तिनीहरू बसेका मान्छेहरूलाई अब केही हुन्छ कि भनेर तिनीहरूलाई आज मैले अब तिनीहरूलाई 1-1.5 लाख रुपियाँ खर्च गरेर खुवाइपियाइ गर्ने चामल सामल ल्याइदिनु पऱ्यो नि, मर्न दिन त भएन। अब तिनी जहाँ पाए लापरवाही हिँड्यो भने कहीँबाट रोग ल्याउलान्, कोही होला नाना तिनीहरूलाई केही होला भनेर मैले त्यहाँ गएर रेखदेख गर्छु। अब मैले रक्सी जाँड चुरोट बिडी केही खाँदैन। अब फेरि मेरो रोजगार हो, उसले यहाँ यो काम पनि गर्दिनँ, उसले भन्छ यही नेचर त। अब यसले शोषणको हिसाबमा जान्छ कि।
हजुर
अब उनीहरूले के भन्छन् भने मादल सादल बनाएपछि, सारङ्गी बनाएपछि, बाँसुरी यताउति बजाउने यस्तो काम बादी भन्छन्, पहिलेकै रीतिरिवाजमा आयो भन्छन्, जसले पनि हेला गरेर एउटा घोचेर बोलाउँछन्, ए यहाँ आइज वहाँ जा भन्ने कि त्यस्तो किसिमको एउटा भन्छन्, त्यो म त यो गर्दैन भन्छ छोराले होइन।
हजुर हजुर
मैले भन्छु कि त्यो भन्ने कुरा त्यो एकचोटि एक न एक ठाउँचोटि आउँछ ठाउँमा मान्छे आफ्नो काम गर्न छोड्नुहुन्न।
हजुर हजुर
हामीले आफ्नो काम गर्छौँ, दुई पैसा कमाउँछौँ भने त्यसले चाहे भन्नु चाहे नभन्नु हामीलाई के स्वार्थ पऱ्यो, काम पो गर्नु पऱ्यो।
हो
भगवान्ले दुईवटा हात दिएका छन्, हामीले काम गरेर रोजगार गरेर पैसा कमाइसकेपछि त सानो ठुलोको मतलब के भयो र होइन?
हजुर
आफूले कमाउने आफूले खाने। अहिलेको वातावरण नै त्यही छ, कसको घरमा के छ र, सबै एक घन्टा घर हालेका छन्, तिनले पक्की घर हालेका छन्, हामी एउटा सानो घरमा छ, त्यति मात्रै फरक हो। अब त्यो साधन के छ र, सबै गाडी मोटरमा चढेर हिँड्ने हो, बस थुप्रै लागेको छ, अनि घरमा काम गर्ने खाने। अब कसैलाई परिवर्तन होला नि, तिमीहरूको पालासम्म केही होला, हाम्रो पालामा हामीले दुःख पायौँ, तिमीहरूले गर्दै जा, आफ्नो इलम त छोड्नु भएन। यो भनेको हामीले राष्ट्रलाई जोगाएको हो। मादल भनेको त हामी राष्ट्रिय बाजा बजाएर बनाइरहेछौँ।
हजुर हजुर हो एकदम
हामीहरूलाई अहिले मूल्याङ्कन गर्दाखेरि त ठुलो ठुलो मान्छे भन्दा पनि हामीमा ठुलो देखिन्छ, किन भनेपछि वास्तविक अब नेपालको सृष्टिलाई जोगाउनु भनेको त हामीमा छ।
हजुर
हामीले बनाइराखेका छौँ, हामीले मादल बनाएको छौँ, सारङ्गी बनाएको छौँ। हामीलाई हाम्रो पहिलाका जमानाले एउटा बाँसुरी, एउटा मादल, एउटा सारङ्गीले हाम्रो देश चलाएको थियो भनेपछि काम गर भन्दाखेरि मान्दैन के छोराले,
हजुर। आफ्नो नै एउटा रीतिरिवाज, एउटा संस्कृतिलाई बचाइराख्नुपर्छ, आफ्नो आफ्नो मान्यता चाहिँ अगाडि बढाउनुहुन्छ भन्न चाहनुहुन्छ।
बचाइराख्नुपर्छ।
हजुर हजुर।
मैले त्यो
हजुरले चाहिँ मादल पनि बनाउनु हुने रहेछ अनि हामीले सारङ्गी पनि देख्यौँ, बाँसुली पनि बजाउनु भयो। हजुरको चाहिँ बाँसुली एकपल्ट हामीले अब मादल पनि बजाएको एकपटक हाम्रो दर्शकहरूलाई हामीले देखाउँछौँ र हजुरको मादलको। अब हामीले विशेष गरी आदरणीय दर्शकवृन्द, हामीले चाहिँ जुठेबादी दाङको झिङ्गौरामा एकदमै राम्रो अद्भुत क्षमता भएको व्यक्तिसँग हामीले चाहिँ केही भनाकोसारी गरिरहेका छौँ। दर्शकवृन्द, हामीले यसै गरी सारङ्गी र बाँसुली र मादल र बजाउन सक्ने एकदमै नारायण गोपाल उहाँ चाहिँ उहाँको घरमा आएर उहाँसँगै बसेर चाहिँ एउटा मिठो भनाकोसारी गर्ने, गीत गाउने सम्मको जुन अवस्थासम्म पुग्नु भएका चाहिँ उहाँसँग हामीले के भनाकोसारी गरिरहेका छौँ। यस्तै गरी उहाँको चाहिँ हामीले मादल जुन वाद्यवादन हामीले सुन्न गइरहेका छौँ। दर्शकवृन्द, यहाँले चाहिँ मादल बजाएर चाहिँ हामीलाई हाम्रो दर्शकहरूलाई सुनाइदिनु हुनेछ। यो मादल बजाउनु भयो अहिले, खास यसलाई के भन्छ, कुन भाकामा भन्छ?
यो टप्पा हो, टप्पा
टप्पा। खास विशेष गरी टप्पा चाहिँ तपाईँले चाहिँ मादल बजाउनु भयो, विशेष गरी यो टप्पा गीतमा चाहिँ अन्यत्र यताउता बजाउनु भयो कि बजाउनु भएन? कोही पहिला चाहिँ गीत मादल बजाउँदाखेरि?
त्यहाँ बजाएन मैले, यता हाम्रो गाउँघरमा बजायौँ, गाउँघरमा पूजामा यताउतिमा त्यो वाद्यवादन ठुलो ठुलो ठाउँमा त्यो सिटीमा बजाएको।
हजुर। अब विशेष गरी हामीले लोकदोहोरी कार्यक्रममा पनि बजाउने हामीले सुन्छौँ। पहिला चाहिँ लोकदोहोरी बजाउनुभन्दा अगाडि चाहिँ बजाउँछन् नि, त्यसको भाका बजाएर सुन्नु न हामीलाई। लोकदोहोरी गीतहरू आउँछ नि, त्यति बेला चाहिँ पहिला गोर्खा मन कामना जस्तै सल्यान शङ्खमूल जस्ता पहिला गीत गाउँथे नि, त्यति बेला गीत गाउँदाखेरि पहिला पहिला घुमाउँदाखेरिकोमा।
यो समला,
यो कुन भाकामा बजाउनु भयो अहिले यो?
यो हो समला हो, लहनाले जुरायो कि भन्नेमै बज्छ
हजुर हजुर। यो विशेष गरी कहाँ, यो कुन क्षेत्रमा अलि बढी यो मादल बजाउने यो सुनिन्छ?
यो गीत।
हजुर अहिले।
यो कुनै क्षेत्रमा यहाँ बाहिर बज्दै बज्दैन।
हजुर।
तपाईँको रोइला, रोइला भनेको तपाईँको भजनमा बज्छ होइन, भजन कीर्तनमा।
हजुर
अब पूर्वतिर बजाउँछ यो।
हजुर
पहिला सुरुको यही हो ताल।
हजुर।
तपाईँको पछि लट्ठी च्यान्ज हुन्छ, तर मादलले च्यान्ज गर्नुपर्छ।
यो खास केमा बजाउँछन् यस्तो चाहिँ?
यसमा सारिङ्गेमा लट्ठी गिन्ना छ, गिन्ना यस्तो मयुर राख्नु हो।
सारे। हजुर। मयुर नाचो खास। हजुर हजुर
त्यो उसले नारायण गोपालले गाउने गीत,
हजुर।
यो उसको गीत हो। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि भन्ने गीतमा बजाएको थियो ताल।
हे राम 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 गयो बनाइमा मृग झर्यो स्याउली बनाइमा, खायो बरै खसीले डाली लादकाई घाँस, खायो बरै खसीले डाली लादकाई घाँस, राम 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 गयो बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गयो बनाइमा मृग झर्यो स्याउली बनाइमा।
सारिङ्गी भयो, यो मादल भयो।
हजुर हजुर
तपाईँको गीत अब तपाईँको अब झट्टै सुन्दाखेरि अब तपाईँको अब तपाईँले तपाईँको स्वर राम्रो छ, मैले भने है स्वर राम्रो छ।
हजुर हजुर हजुर।
अब तपाईँको वास्तविक त्यहाँभित्र के कमी छ त्यो चिजलाई पत्ता लगाउनु पर्यो।
हो हो।
अब मैले पत्ता लगाएँ एउटा कुरा होइन, त्यो लाउनलाई अब त्यसलाई सुर मिलाउनु पर्यो।
हजुर हजुर हजुर।
यो मादल तपाईँको स्वरमा मिलाउनु पर्यो।
हजुर हजुर।
ठोकेर ट्याक्कै यो मिल्यो, सारङ्गी पनि त्यो पनि मिल्यो, हार्मोनियम पनि अब स्केलमा ट्याक्कै अब जी स्केलमा डीमा केमा छ तपाईँको स्वर, त्यो सबै डीमा स्वर छ भने डीमै बनाउनु पर्यो सबैलाई। सबै बाँसुरी पनि अब सुस्त बजाएर अब अहिलेको गाउँघरमा के हुन्छ भने अब छिटै बजाउने, जोडसित बजाएपछि मात्रै सिपालु भयो। अब त्यसलाई अब त्यो एकदम स्केलमा त्यो एउटा बाजा बजाएर 20वटा बाजा बजाएर बाहिरबाट सुन्दाखेरि एउटै बाजा सुन्ने जस्तो होस्, 20वटाको आवाज एउटैमा गयो भने त्यो
हजुर हजुर हजुर। जस्तो यति राम्रो बाजाहरू बजाउनुहुन्छ, जस्तै तपाईँलाई अब अझ यो 61 वर्षको उमेर भए तापनि अझै पनि यो एउटा के न के गीत अथवा एउटा भिडियोहरूमा केहीमा निकाल्न पाए हुन्थ्यो, के खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? लागेको छ कि छैन, के छ?
अहिले के छ भने तपाईँको गीत गाउनु सङ्गीतको उसमा सङ्गीत गाउनेलाई सुन्नेलाई त राम्रै हुन्छ, गाउनेलाई अलिकति तागत लगाउनुपर्छ, पावर हुनुपर्छ होइन।
हजुर। हजुर।
त्यो पावर अलिक कम छ, सकिन्न। कहिले कहिले गाउँदा गाउँदै काँसो लगाइहाल्छ, गाउँदा गाउँदै अब उमेर खस्केको मान्छे हो, अनि त्यसले गर्दाखेरि पनि अल्छी पनि लाग्छ।
हजुर।
त्यो त अब त अलिकति गाह्रो हुन्छ। तर तपाईँको अब स्केलबद्धसित बसेर अब धेरै समय लगाएर बनाए त अब गाउने हो कुरो हो।
हजुर।
अब हामीले गाउने अब गाएपछि कि नेपाली गजलहरू गाउँ बनाउने मन छैन, अब गजल चल्दै चल्दैन त्यो आउँछ।
हजुर हजुर हजुर।
त्यो आउने बेला
अब तपाईँको जस्तै पारिवारिक अवस्थाको बारेमा कुरा गरौँ, जस्तै तपाईँ आफ्नो घरमा चाहिँ के गरिरहनु भएको छ, जस्तै यो मादलहरू सारङ्गीहरू बनाएरै आफ्नो खानाको लागि आफ्नो घरको जुन खर्च उठाइरहनु भएको छ कि के छ अवस्था, के गरिरहनु भएको छ?
अब यो मादल बनाएर तपाईँको हातले बनाएर मलाई आफूलाई खाना पुगेको छ होइन।
हजुर हजुर
अब के छ भनेपछि यसको व्यापारलाई अलि माथिसम्म लिन सकिएन के कुरो, किनभनेपछि आफूलाई अब के को कारणले भने सपोर्ट भएन, सपोर्ट भएन।
हजुर हजुर। खास के को कारणले होला तपाईँलाई, खास वास्तवमा के को कारणले होला भन्न सक्नुहुन्छ? हजुर हजुर।
अब तपाईँको काठ निकाल्न पाइँदैन, अब खमारी काठ नभएर मादल बन्दैन। अब जेको पाए त्यही बनाउँदाखेरि यी खिरा सिरा बनाउँदाखेरि यी बज्दैनन्, यी ओस्किने जात हो, यी यस्तो चिसोमा पनि बजिरहेको छ खमारी हो, यो काठ पाउनु पर्यो।
हजुर हजुर हजुर। हजुर
यो काठको लागि वन विभागले हामीलाई स्वीकृति दिनु पर्यो। त्यो बारी जातको बिचरा यिनीहरूले गरिब मान्छेहरूले गरेर खान्छन्, यिनीहरूलाई बारीमा कुखुरा बसिया हुन्छ त्यत्तिकै दाउरा चिरेर बाल्न भन्दा यिनीहरूलाई दिनु होला, तपाईँहरूलाई यिनीहरूलाई केही लाग्दैन भनेर अब अहिले ल्याउने भने पुलिसले पक्रिहाल्छ बाटोमा, एउटा जिङ्गट ल्यायो भने पक्र्छ।
हजुर हजुर। हजुर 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 हजुर।
अनि त्यसको लागि स्वीकृति पाउनु पर्यो।
हजुर
इन्डियाबाट हामीलाई बिना भन्सारको कुरा यिनी छाला बर्ता सबै ल्याउने हामीलाई गराइदिनु पर्यो। अब यो करोडौँ रुपियाँ लाग्ने खर्च लगाइदिन्छ, अनि कहाँबाट हामीले सक्ने छाला हुन्छ उहाँको होइन, त्यो छालाहरू ल्याउन पाउनु पर्यो।
हजुर हजुर। हजुर हजुर।
त्यसको लागि भन्सारमा हामीलाई नअड्डिने खालको हुनु पर्यो होइन।
लगभग तपाईँले जस्तै महिनामा अलिकति यो मादलहरू बनाएर सारङ्गीहरू बनाएर तपाईँको आम्दानी, दैनिक आम्दानी कतिको उठ्छ लगभग महिनामा?
हामीलाई त्यो अहिले त त्यो आम्दानी त छँदै छैन महिनामा त होइन।
के छ? हजुर।
यो यिनी अचल गयो
जस्तै तिहार आयो अथवा तिजहरू आयो भने तपाईँको मादलबाट लगभग समथिङ।
तिहारमा अब हामीले जे भए नि 4-5 लाख रुपियाँ कमाउँछौँ, कमाएपछि काम गर्ने मान्छेलाई दिनुपर्छ, यताउति गर्दा 1.5-2 लाख रुपियाँ बच्छ।
हजुर।
त्यहीले हिउँदमा सिजन देखुन्, अब काम नचल्ने बेला त्यही खान्छौँ।
हजुर। जस्तै तपाईँलाई एउटा कुरो राज्यतर्फबाट हेर्ने, जुन राज्यले जति सुविधा दिनुपर्ने हो नि त्योबाट तपाईँलाई अलिकति वञ्चित छ कि अथवा आफू राज्यतर्फबाट एउटा पाउने सेवा सुविधाहरू कतिको पाउनु भएको छ, के छ, के भन्न चाहनुहुन्छ हाम्रो राज्य तहलाई पनि, जुन सरकारी निकायमा बसेका तमाम व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
ल मैले राज्य भनेको राज्यले के गर्छ भनेपछि अब एउटै हुन्छ भनेर भन्यो होइन, भन्यो भनेर अब तपाईँको माओवादीले पनि अब सबैले बादी जात गायन बादी सबै एउटै हो, पुरुष महिला र पुरुष मात्रै एउटै हुन्छ भन्यो।
हजुर हजुर।
तर अहिले लास्टमा आएर अब दलितलाई दलितैमा राखेको छ, किन भनेपछि अब 60 वर्षमा वृद्ध भत्ता पाउने बनाएको छ बादी जातहरूलाई, दलित जातहरूलाई, छेत्री बाहुनलाई 70 बनाएको कारण के हो त? त्यो दुइटा छुट्यो नि, त्यति छुट्टिहाल्यो।
हजुर।
एउटा त्यो हो, सहयोग त पाइएको छ भनौँ होइन।
हजुर।
र अब त्योबाट वञ्चित भएपछि त्यो के हुन्छ भने दलित जातबाट वञ्चित भयो भने उसले हरेक काम गर्न पाउँछ कि त्यो तिमीले 2-4 हजार दिन भन्दा त उसले होटल खोल्न सक्छ, अनि कुनै ठुलो बिजनेसहरू मासु खोल्न सक्छ, अरू कुनै मार्केटमा काम गर्न सक्छ।
हजुर।
जातित्वले गर्दाखेरि मान्छेहरूले छेत्री बाहुनहरूले अलिकति त्योबाट खान गाह्रो गर्छन् होइन। विदेशको मान्छेहरूले, देशीहरूले, बाहिर देशको मान्छेहरूले आएर काम गरिरहेछन्, तिनको दोकान चल्छ, हाम्रो केही चल्दैन भनेपछि आफ्नो देशको मान्छेलाई अब चारैतिर घुमाएर एक न एक ठाउँबाट त्यो दलितै जातमा राखिरहेको छ कि।
हजुर। जस्तै कि तपाईँले अब एउटा कुरो मान्छेले बजाउँदाखेरि पनि धेरै बजाएको एउटै मान्छेले पनि लगभग 2-3 वटा 4वटासम्म पनि बजाएको अवस्थाहरू हामीले देख्छौँ। तपाईँहरूले के छ एकपटकमा एउटा मात्रै अथवा 2-3 वटा पनि मादल बजाउन सक्ने क्षमता तपाईँसँग के छ या अथवा एउटा?
त्यो त अब त्यो मादल दुई तिनवटा बजाउने 16वटा मादल बजाउँछन् होइन, त त्यो बजाउन राखेको हुन्छ।
हजुर हजुर।
अब त्यो मादलको बिटिङहरू सबै मिलाउनु पर्यो।
हजुर।
अब अलिक सानो बाट लगाएर ठुलो यत्रो बाट लगाएर सानो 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 बनाएर चाहिँ यस्तै लाइन राख्ने हो त्यो। त्यो हान्दाखेरि जतिवटा मादल हानिन्छ नि त्यतिमा प्रत्येक मादलको आवाज चेन्ज हुनु पर्यो, चेन्ज हुनु पर्यो।
हजुर।
त्यो हुनाले त्यो मिल्छ, त्यो नमिल्ने स्केल मिलाएपछि सबै मिल्छ। यो मादल बजाउनु त तपाईँले भने सकिन्छ, नसकिने कुरा किन।
हजुर हजुर।
अब यो
तपाईँसँग अहिले समथिङ कतिवटा जति मादलहरू छ यहाँ?
यहाँ तपाईँको मेरो त्यही 60-65वटा होला, 60।
हजुर। जस्तै यो मादलहरूको आधारमा हामीले कस्तो कस्तो, जस्तै दोहोरी गीत गाउने भन्छ, नेवारो भन्छ, यो चाहिँ सारङ्गीहरू भन्छ, यो कस्तो कसरी हामीले यसको चाहिँ स्तर कसरी छुट्याउन सक्छौँ?
ठाउँ ठाउँको नेवारको फरक छ, अब काठमाडौँको फरक छ, यो प्युठानको फरक छ, दाङ सल्यानको फरक छ होइन।
हजुर
तपाईँको अब दोहोरी भनेको, अब दोहोरीमा भनेको अब सानो अब यसमा आफै स्केल हुन्छ क्या।
हजुर हजुर।
त्यो दोहोरी भनेर दोहोरी छुट्याउने होइन कि दोहोरीमा पनि अब अब लामो लामो गीतहरू ठारी भाकामा गाउने, ठुलो स्वरकोमा ताउको ताउ धन्ने ताउ भनेर त्यो एकदम जी स्केलको मादलहरू पर्छ।
हजुर हजुर।
अब सी स्केलको मादल, सानो मादल यहाँ स्केल लेखा हुन्छ, त्यो लेखेको अनुसारले अब त्यो कुन गीत गाउन लाग्छ।
यो तपाईँले अहिले पक्रिरहनु भएको छ नि, यो कुन स्केलको मादल हो?
यो तपाईँको सी स्केलको,
सी स्केलको। यो खास कस्तोमा मात्रै युज हुन्छ यो खास?
यो तपाईँको सी स्केल अहिले तपाईँले गाउनु भएको थियो नि, हो त्यस्तो गीतमा यो काम लाग्छ।
हजुर। ए
तपाईँको अब समला भनेको ठुलो मादल बजाउनु पर्यो।
हजुर, एकदमै मिठो कुरा गर्नुभयो र तमाम दर्शकहरू बस्नु भएको छ, उहाँहरूको लागि अब फेरि एउटा लास्टमा सुनेर अब छुट्यौँला। एउटा हाम्रो दर्शकहरूको लागि एउटा बाँसुलीको धुन सुनाइदिनुहोस्। हजुर, एकदमै मिठो बाँसुलीको धुन सुनाउनु भयो र मिठो कुरा पनि गर्नुभयो। तमाम दर्शकहरूले तपाईँ हाम्रो यो अन्तर्समाज कुराकानी सुनिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि के भन्न चाहन्छु भनेपछि हामी 236 वर्षदेखि हामी दाबिएको एउटा दलित जातमा भएको हुनाले र हाम्रो पेसा चाहिँ मादल बनाउने र अब अन्य तपाईँको बाँसुरीहरू सारङ्गीहरू आफ्नो रोजगार गरेर खानेमा यसमा हामीले अब काठमा सुविधा पाउनु पर्यो र अनि अन्य छालाहरू अनि हामीलाई निःशुल्क दिनु पर्यो र सरकारबाट हामीलाई त्यो सहयोग भइदिएपछि र हामीले गरेर खाने बाटो हामीलाई रोजो आफ्नो लागि केही फाइदा हुन्थ्यो, तर सरकारबाट हामीलाई त्यो सुविधा भएको छैन।
हजुर,
उहाँहरूले हामीलाई दिएपछि हाम्रो काममा सुविधा आउँथ्यो गर्नको लागि अब हामीलाई हुन्थ्यो र हामी 61 वर्ष पुगिसक्यौँ, अरू काम धन्दा गर्न सकिन्न र हाम्रो रोजगारमा अब काममा छिर्न नदिएपछि हाम्रो व्यवसाय अब ओझेलमा पर्यो र त्यस हुनाले हाम्रो रोजीरोटीको लागि समस्या छ।
राज्य पक्षबाट पनि केही हेरिदिएपछि राम्रो हुन्थ्यो भन्ने चाहिँ हजुरको भनाइ छ।
मलाई हामीलाई।
एकदमै मिठो कुरा गर्नुभयो, एकदमै राम्रो प्रतिभा पनि रहेछ हजुरसँग, यो यति राम्रो सिप रहेछ। हजुरको सिपलाई चाहिँ एकदमै तमाम दर्शकहरूले हेरेर बसिरहनु भएको छ। तमाम दर्शकहरूले लाई चाहिँ हामी भन्न चाहन्छौँ कि यस्ता थुप्रै जुन ओझेलमा परेका, जहाँ थुप्रै सिप क्षमता र जुन लोक संस्कृतिहरूलाई बचाइराख्ने यस्ता व्यक्तित्वहरूलाई तपाईँहरूले लाइक सेयर गरेर सम्पूर्ण विश्व सामु पुर्याइदिनु होला। र हामी विशेष गरी हामी कुनै पनि यो एउटा व्यक्तिगत स्वार्थको लागि होइन, एउटा लुकेर रहेका जुन प्रतिभाहरू र सबै सामु पुर्याएर एउटा ठाउँ ठाउँमा भएका पहिचानहरूको एउटा संस्कृतिहरूको चाहिँ जगेर्ना होस् भन्दै हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी यस्ता कुराकानी फेरि गर्दै गरौँला। चाहिँ हुन्छ, बिदा हुन चाहन्छु। हुन्छ, नमस्कार।